एकदम राम्रो छ, किनकि मेरो लागि त यो फर्स्ट एन्ड लास्ट हो। साथै क्यानलाई पहिलोचोटि वुमेन्सले क्वालिफाई गरेको छ वर्ल्ड कपको लागि। एकदमै एक्साइटेड छौँ हामी अनि साथै एउटा पोजिटिभ एटिट्युडले खेल्नेछौँ। एकदमै इम्पोर्टेन्ट छ किनकि West Indies also test nation अनि उसको हामीलाई फाइदा हुन्छ त्यो वर्ल्ड कपमा मेन म्याचेसको लागि। अनि साथै युएसएसित पनि म्याच छ, युएसए पनि स्ट्रङ टिम छ। हामीलाई एउटा राम्रो प्रिपरेसन भइरहेछ अनि साथै वार्मअप म्याचेसहरू पनि राम्रो टिमहरूसँग छ। त्यसको लागि हामी एकदमै खुसी अनि एक्साइटेड छौँ। एकदमै धेरै कन्फिडेन्ट दिन्छ किनकि अब एउटा कन्सिस्टेन्सी पाइरहेको छु गेममा अनि त्यो राम्रो लागिरहेछ। टिमको लागि पनि राम्रो हो। क्याप्टनले राम्रो स्टार्ट दिएपछि टिम्स प्लेयर्सको पनि धेरै मोटिभेसन बढिन्छ अनि साथै विनको एउटा हुन्छ नि त्यो पर्सेन्टेज हाई हुन्छ। मलाई त एकदमै चुनौती त लागेको छैन नि अहिलेसम्म, किनकि मेरो टिम धेरै नै सपोर्टिभ छ, मलाई हरेक ठाउँमा सपोर्ट गर्छन्। अनि हिजो पनि मलाई एउटा कुरा धेरै मन पर्यो, जब म खेलिरहेको थिएँ तब मेरो टिमको नि एउटा प्लेयर छ जोशनिका महर्षिनी, उसले मलाई भने दिदी हजुर रिस्क नलिनु, म लिन्छु, हजुर आउट भएपछि हाम्रो गेम सकिहाल्छ। अनि त्यो पनि मलाई एउटा कन्फिडेन्स दिन्छ कि मेरो सबै प्लेयर्समा एउटा क्याप्टनको प्रति माया छ, विश्वास छ अनि त्यसले गर्दा पनि म धेरै कन्फिडेन्ट हुन्छु अनि एउटा पोजिटिभ भाइब आउँछ। टिमको मोरल विन जस्तो छ किनकि हामीले स्टार्टिङदेखि नै एउटा हिस्ट्री क्रिएट गरेको छौँ वुमेन्स क्रिकेटको लागि अनि त्यसले गर्दा पनि वुमेन्सको त्यो हाम्रो टिमको पनि मोरल एकदमै हाई छ, पोजिटिभ छ। अनि जसरी हामीले हिजो एपिएफसँग जिते, अब क्याम्पिङको एन्डिङ विनको साथ भयो अनि साथै विश्वास छ कि वर्ल्ड कपको पनि स्टार्टिङ विनको साथ हुन्छ। भेरी अनेस्ट मलाई लाग्छ कि हामी सुपर सिक्समा एकदमै नै पुग्छौँ किनकि एकदमै ब्यालेन्स टिम छ। स्टार्टिङदेखि ब्याटिङ, बलिङ, फिल्डिङ सबैमा एकदमै ब्यालेन्स टिम छ। To be honest, very honest, हामी वर्ल्ड कपमा पनि केही छाप छोड्ने। अब क्रिकेट मलाई त स्टार्टिङदेखि नै त्यो लागिरहेको थियो किनकि अब cricket it's not about big team, it's all about your day and what you perform today. So मलाई लाग्छ कि अब ठुलो सानो टिम केही हुँदैन, आफ्नो गेम देखाउने हो अनि देखाएपछि एउटा राम्रो क्रिकेट खेलेपछि जे पनि सम्भव हुन्छ। मनीको एक्सपेक्टेसन त केही छैन किनकि अब राम्रो गरेपछि त पैसा पनि आइहाल्छ। सोचेको पनि थिएन हामीले यतिसम्म पनि त्यो हामीले मनीहरू अचिभ गर्छौँ अनि आएपछि ठिक छ, नआएपछि केही छैन। हामीले देशको लागि खेल्ने हो अनि पैसा त एउटा हातको मेल जस्तो कुरा हो, कहिले आउँछ कहिले जान्छ।
पहिला फोटो जति खिचिहालौँ अनि भिडियोको पालो। साथीहरू है, ल। ल फोटोहरू तल बस्दिनु, भिडियोबाट।
हामी वर्ल्ड कप खेल्नेछौँ अनि त्यसपछि हामीले त्यो गोल अचिभ गरे अनि फेरि हामी स्टार्टिङदेखि नै एउटा महिला क्रिकेटको लागि हिस्ट्री क्रिएट गरिरहेछौँ। जसरी हामीले वर्ल्ड कप क्वालिफायर्स भए, साथै एसिया कपमा पाकिस्तानलाई जिते। हाम्रो गोल अब धेरै नै सेट छ वर्ल्ड कपको लागि पनि कि हामी वर्ल्ड कपमा पनि एउटा हिस्ट्री क्रिएट गर्नेछौँ अनि राम्रो, सबैभन्दा त राम्रो क्रिकेट खेल्नेछौँ किनकि राम्रो क्रिकेट खेलेपछि जे पनि हुनसक्छ, हामीले यो टुर्नामेन्टहरूमा सिकेको छौँ। अनि मलाई पुरै विश्वास छ मेरो टिम प्लेयर्सहरूमा, कोचिङ युनिटमा
कि हामी वर्ल्ड कपमा केही राम्रो छाप छोड्ने हो।